नेपाल राष्ट्र बैंकको 70औं वार्षिकोत्सव समारोहका विशिष्ट अतिथि तथा आज सम्मानित हुनुभएका पूर्व गभर्नर श्री दिपेन्द्र बहादुर छेत्रीज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाल राष्ट्र बैंकका पूर्व गभर्नरज्यूहरू डाक्टर भेषबहादुर थापाज्यू, श्री गणेश बहादुर थापाज्यू, डाक्टर तिलक बहादुर रावलज्यू, श्री दिपेन्द्र पुरुष ढकालज्यू, श्री महाप्रसाद अधिकारीज्यू, डेपुटी गभर्नर श्री बमबहादुर मिश्रज्यू, सञ्चालक श्री चिन्तामणि शिवाकोटीज्यू, सञ्चालक डाक्टर शङ्कर प्रसाद आचार्यज्यू, सञ्चालक डाक्टर रविन्द्र प्रसाद पाण्डेज्यू, लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृतज्यू, नेपाल बीमा प्राधिकरणका अध्यक्षज्यू, नेपाल धितोपत्र बोर्डका अध्यक्षज्यू, ऋण असुली न्यायाधिकरणका अध्यक्षज्यू, नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका अध्यक्षज्यू, बैंकका पूर्व डेपुटी गभर्नरज्यूहरू, बैंकका कार्यकारी निर्देशकज्यूहरू तथा निर्देशकज्यूहरू, कम्पनी रजिस्ट्रारको कार्यालयका रजिस्ट्रारज्यू, सहकारी विभागका रजिस्ट्रारज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, नेपाल उद्योग परिसङ्घका अध्यक्षज्यू, नेपाल च्याम्बर अफ कमर्सका अध्यक्षज्यू, नेपाल बैंकर्स सङ्घका अध्यक्षज्यू, डेभलपमेन्ट बैंकर्स एसोसिएसनका अध्यक्षज्यू, नेपाल वित्तीय संस्था सङ्घका अध्यक्षज्यू, नेपाल लघुवित्त बैंकर्स सङ्घका अध्यक्षज्यू, कर्मचारी सञ्चय कोषका प्रशासकज्यू, नागरिक लगानी कोषका कार्यकारी निर्देशकज्यू, सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशकज्यू, निक्षेप तथा कर्जा सुरक्षण कोषका प्रमुख कार्यकारी अधिकृतज्यू, बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतज्यू तथा प्रतिनिधिज्यूहरू, कर्जा सूचना केन्द्र लिमिटेडका प्रमुख कार्यकारी अधिकृतज्यू। 2042 साल वैशाख 14 गते नेपाल राष्ट्र बैंक 69 वर्ष पुरा गरी 70औं वर्षमा प्रवेश गरेको छ। स्थापना कालदेखि यस बैंकले वित्तीय क्षेत्रको विकास र समष्टिगत आर्थिक स्थायित्व मार्फत देशको समग्र आर्थिक विकासमा अग्रणी भूमिका खेल्दै आएको छ। यस अवसरमा बैंकका पूर्व गभर्नरज्यूहरू लगायत सबै श्रद्धेय अग्रजहरूप्रति सम्मान व्यक्त गर्दछु। अर्थतन्त्र बिस्तारै लयमा आउन थालेको छ। मुद्रास्फीति लक्षित सीमाभित्रै रहेको छ भने आयात तथा निर्यात व्यापारमा सुधार भएको छ। बैंकिङ क्षेत्रबाट प्रवाहित कर्जा विस्तारले समेत गति लिन थालेको छ। पछिल्लो समय भएका कानुनी सुधारले लगानीको वातावरण सहज बनाएको छ। यसले समग्र आर्थिक गतिविधिलाई थप चलायमान बनाउने अपेक्षा गरिएको छ। नेपालको बाह्य क्षेत्र सबल हुँदै गएको छ। विगत 2 वर्षदेखि घट्दै गएको वस्तु निर्यात र आयात चालु आर्थिक वर्षको कार्तिकदेखि बढ्न थालेको छ भने शोधनान्तर स्थिति बचतमा रही विदेशी विनिमय सञ्चित बढेको छ। उच्च तरलता एवं न्यून ब्याज दरका बावजुद निजी क्षेत्रतर्फ प्रवाहित कर्जा एवं आन्तरिक मागमा अपेक्षित सुधार हुन नसक्नु, पुँजीगत खर्च अपेक्षित रूपमा बढ्न नसक्नु र सञ्चालनमा रहेका परियोजनाहरू समयमै सम्पन्न हुन नसक्नु जस्ता चुनौतीहरू भने कायम नै रहेका छन्। पछिल्लो समय विश्व अर्थतन्त्रमा विभिन्न भने उदीयमान तथा विकासशील मुलुकहरूको सन् 2024मा 7.7% रहेको मुद्रास्फीति सन् 2025मा 5.5% रहने कोषको प्रक्षेपण छ। यद्यपि वैदेशिक व्यापार नीतिमा विकसित पछिल्ला घटनाक्रमहरूले मुद्रास्फीतिमा थप दबाव पर्ने आकलन कोषले गरेको छ। आर्थिक वर्ष 2081-82 को दोस्रो त्रैमासमा नेपालको कुल गार्हस्थ्य उत्पादन 5.1%ले वृद्धि हुने राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रारम्भिक अनुमान रहेको छ। 2081 असोजमा देशका विभिन्न स्थानमा अत्यधिक वर्षाका कारण गएको बाढी पहिरो लगायतका प्राकृतिक विपदका बावजुद अनुकूल मौसम, सङ्घीय एवं प्रदेश सरकारको विविध कृषि कार्यक्रम र सिँचाइ मल जस्ता कृषि पूर्वाधारको सहजता बढ्दै गएकोले कृषि उपजको उत्पादनमा सामान्य मात्र असर पर्ने देखिन्छ। बैंकिङ क्षेत्रको तरलतामा सुधार, घट्दो ब्याजदर, अन्तर्राष्ट्रिय रूपमा भएको तेल तथा अन्य कच्चा पदार्थको मूल्यमा स्थिरता, सरकारले उत्पादनमूलक उद्योगका लागि लिएको नीतिगत व्यवस्था, विप्रेषण आप्रवाहमा भएको वृद्धिले माग बढ्ने सम्भावना लगायतका कारण समग्र औद्योगिक उत्पादनमा सुधार हुने देखिन्छ। विप्रेषण आप्रवाह तथा पर्यटक आगमनमा भएको वृद्धिका कारण चालु खाता, शोधनान्तर स्थिति तथा विदेशी विनिमय सञ्चितमा उल्लेख्य सुधार भई बाह्य क्षेत्रको अवस्था सबल रहेको छ। साथै वैदेशिक व्यापार सुधार हुँदै गएको, निजी क्षेत्रको तर्फको कर्जा विस्तारमा सुधार एवं पर्यटनसँगै सेवा क्षेत्रको विस्तारले समग्र अर्थतन्त्रमा सुधार हुने देखिन्छ। आर्थिक वर्ष 2080-81लाई नयाँ आधार वर्ष मानी उपभोक्ता मूल्य सूचकाङ्क र तलब तथा ज्याला सूचकाङ्कको नयाँ श्रृङ्खला प्रकाशन गर्न सुरु गरिएको छ। 2081 फागुन महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.75% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 4.82% रहेको थियो। नेपाल सरकार अर्थ मन्त्रालय महालेखा नियन्त्रक कार्यालयका अनुसार 2081 फागुन मसान्तसम्म कुल सरकारी खर्च रु 8 खर्ब 39 अर्ब 36 करोड, जुन विनियोजित बजेटको 45.1% हो, त्यति पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विनियोजित बजेटको 45.8% खर्च भएको थियो। त्यसैगरी कुल राजस्व परिचालन 2081 फागुन मसान्तमा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 12.7%ले वृद्धि भएको छ। 2081 फागुन मसान्तसम्ममा सङ्घीय सरकारले रु 2 खर्ब 69 अर्ब 15 करोड आन्तरिक ऋण परिचालन गरेको छ। आर्थिक वर्ष 2081-82 को 8 महिनामा कुल वस्तु निर्यात 57.2% र वस्तु आयात 11.2%ले वृद्धि भएको छ। चालु खाता रु 1 खर्ब 80 अर्बले र शोधनान्तर रु 3 खर्ब 10 अर्बले बचतमा रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 18.3%ले वृद्धि भएको विप्रेषण आप्रवाह आर्थिक वर्ष 81-82 को 8 महिनामा 9.4%ले वृद्धि भएको छ। आर्थिक वर्ष 2081-82 को 8 महिनामा कुल विदेशी विनिमय सञ्चित 18%ले वृद्धि भई 81 फागुन मसान्तमा 24 खर्ब 9 अर्ब पुगेको छ। बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 14.3 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। आर्थिक वर्ष 2081-82 को 8 महिनासम्ममा विस्तृत मुद्रा प्रदाय 4.8%ले, निक्षेप परिचालन 4.3%ले र निजी क्षेत्रको कर्जा 6%ले वृद्धि भएको छ। मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा रहेको भारित औसत अन्तर्बैङ्क ब्याजदर करिडोरभित्रै रहेको छ। साथै स्थायी तरलता सुविधालाई थप लचिलो बनाई कार्यान्वयनमा ल्याइएको छ। बैंकिङ प्रणालीमा तरलता सुविधाजनक अवस्थामा रहेसँगै चालु आर्थिक वर्षमा अल्पकालीन तथा दीर्घकालीन ब्याजदरहरू घटेका छन्। 2081 फागुनमा 91 दिने ट्रेजरी बिल्सको भारित औसत ब्याजदर 2.93% रहेको छ। साथै वाणिज्य ब्याङ्कहरूको निक्षेपको भारित औसत ब्याजदर 4.54% र कर्जाको भारित औसत ब्याजदर 8.40% रहेको छ। त्यसैगरी वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 6.34% कायम भएको छ। आदरणीय महानुभावहरू, अब म वित्तीय क्षेत्र सुदृढीकरण र वित्तीय पहुँच अभिवृद्धितर्फ भएका प्रगतिहरूको बारेमा यहाँ प्रस्तुत गर्दछु। पछिल्ला महिनाहरूमा बैंक तथा वित्तीय संस्थाको सम्पत्तिको गुणस्तर घट्दै गइरहेको अवस्थाले केही चुनौती सिर्जना भए तापनि पुँजी कोष, तरल सम्पत्ति, मुनाफा लगायतका परिसूचकहरू हेर्दा समग्र वित्तीय स्थायित्व कायम भएको देखिन्छ। वित्तीय एकत्रीकरण नीतिका कारण बैंक तथा वित्तीय संस्थाको सङ्ख्या घटेको भए तापनि यस बैंकको शाखा विस्तार नीति, विद्युतीय माध्यमबाट हुने कारोबार प्रवर्धन र वित्तीय साक्षरता तथा ग्राहक हित संरक्षणमा जोड दिइएबाट वित्तीय पहुँचमा सुधार भएको छ। चालु आर्थिक वर्षदेखि सबै स्थानीय तहमा वाणिज्य बैंकको पहुँच पुगेको छ। विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को संशोधन मस्यौदा तर्जुमा भएको छ। त्यसैगरी लिज फाइनान्स एवं वित्तीय सम्पत्तिको पुनर्संरचना तथा धितोपत्रीकरण सम्बन्धी कानुन निर्माण, विनिमय अधिकार पत्र ऐन 2034, भुक्तानी तथा फर्स्यौट ऐन 2075 मा संशोधन लगायतका कानुनी सुधारका कार्य अगाडि बढेको छ। वित्तीय प्रणालीमा देखिएका पछिल्ला सवालहरूलाई सम्बोधन गर्न विविध नियामकीय व्यवस्थाहरू कार्यान्वयनमा ल्याइएको छ।
खास गरी लगानीलाई वातावरण मैत्री बनाउने, अन्तर्राष्ट्रिय असल अभ्यासलाई प्रयोगमा ल्याउने, वित्तीय पूर्वाधार विकासमा जोड दिने र बैंक तथा वित्तीय संस्थाको पुँजी कोषको दबाव सम्बोधन गर्ने लगायतका सवालमा नियामकीय सहुलियतहरू दिइएको छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा थप व्यवस्थाहरू कार्यान्वयनमा ल्याइएको छ। थप सूचक संस्थाहरूलाई वित्तीय जानकारी इकाइको गोएमएल सिस्टममा आबद्ध गरिएको छ। विभिन्न अध्ययन समितिहरूले प्रदान गरेका सुझावहरू समेटी लघुवित्त वित्तीय संस्थालाई सामाजिक बैंकिङको अवधारणा समेतका आधारमा सञ्चालन गर्न मार्गदर्शन जारी गरिएको छ। भुक्तानी प्रणालीको सुरक्षा, जोखिमको पहिचान र व्यवस्थापन, संस्थागत सुशासन र अन्तर्देशीय भुक्तानी कारोबार लगायतका विषयहरूलाई प्राथमिकतामा राखी भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2081 जारी गरिएको छ। अलिपे, विच्याट पेका अतिरिक्त अन्तर्देशीय भुक्तानी कारोबार युपिआई मार्फत समेत हुने व्यवस्था मिलाइएको छ। विद्युतीय बैंकिङ तथा भुक्तानी प्रणालीमा नवप्रवर्तन गर्दै नेपालमा विद्युतीय बैंकिङ सेवा थप विस्तार गर्न रेगुलेटरी स्यान्डबक्स र फिनटेक स्ट्राटेजीको कार्य अगाडि बढेको छ। साथै डिजिटल फाइनान्स इनोभेसन हबको स्थापना गरिएको छ। वित्तीय समावेशीकरण नीति प्रकाशन गरिएको छ भने राष्ट्रिय वित्तीय समावेशीकरण रणनीतिको मस्यौदा तयार गरी नेपाल सरकार समक्ष पठाइएको छ। वित्तीय साक्षरता सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। "Think before you follow, wise money tomorrow" भन्ने मूल नाराका साथ 2081 चैत्र 4देखि 10सम्म ग्लोबल मनी विक 2025 देशभरि मनाइएको छ। वित्तीय ग्राहक हित संरक्षण ऐनको मस्यौदा तयार गरिएको छ। केन्द्रीय बैंक विद्युतीय मुद्रा सम्बन्धमा आवश्यक अध्ययन गरी होलसेल सिबिडिसी को पाइलट टेस्टका लागि प्रणाली विकास गर्ने कार्य अन्तिम चरणमा रहेको छ। भारतीय रुपैयाँको सटही एवं भारतबाट नेपालमा विप्रेषण भित्र्याउन बैंक खातामा आबद्ध क्युआर कोड लगायतका विद्युतीय माध्यम मार्फत कारोबार हुन सक्ने व्यवस्था गरिएको छ। विदेशी मुद्राको ऋणमा रहने विदेशी विनिमय जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्ने प्रयोजनका लागि नेपाल राष्ट्र बैंक स्वाप कारोबार विनियमावली 2081 जारी गरिएको छ। नेपाल राष्ट्र बैंक विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2078मा समय सापेक्ष परिमार्जन गरी विदेशी लगानी तथा ऋण भित्र्याउने, लेखाङ्कन गर्ने र लाभांश सामा तथा ब्याज फिर्ता गर्ने प्रक्रियामा पर्याप्त सहजीकरण गरिएको छ। विदेशी मुद्राको बचत खाताको रकम खर्च गर्ने, विदेशी मुद्राको कार्ड जारी गर्ने र सटही सुविधा रकमको सीमामा वृद्धि गरिएको छ। विदेशी विनिमय सञ्चित व्यवस्थापनलाई थप प्रभावकारी बनाउन तयार पारिएको नेपाल राष्ट्र बैंक विदेशी विनिमय लगानी नीति 2081 कार्यान्वयनमा ल्याइएको छ। अन्तर्राष्ट्रिय वित्त बजारमा यस बैंकबाट गरिने लगानी तथा अन्य आर्थिक कारोबारलाई थप व्यवस्थित बनाउन नेपाल राष्ट्र bank Financial Sanctions Related Guidelines 2024 कार्यान्वयनमा ल्याइएको छ। आदरणीय महानुभावहरू, अब म अन्य काम कारबाहीहरूको बारेमा प्रस्तुत गर्न चाहन्छु। बैंकको बालुवाटार तथा थापाथली परिसरमा आधुनिक कार्यालय भवन र आवश्यक अन्य संरचनाहरूको समेत निर्माण सम्पन्न भई हस्तान्तरण भएको छ भने नवनिर्मित दुवै भवनहरूबाट केही विभागहरूको सेवा सुरु गरिएको छ।